नमस्कार, राप्ती दर्पण टेलिभिजनको दर्पण खबरमा म ओम प्रकाश गुप्ताको तपाईलाई हार्दिक स्वागत छ। तपाई दर्पण खबर देशका विभिन्न digital cable, YouTube channel, Facebook page र आईपीटीभीबाट पनि संसारभर हेर्न सक्नुहुन्छ। खबर सुरु गरौँ प्रमुख खबरका शीर्षकहरूबाट।
लमहीमा मृगौला डायलासिस सेवा सुरु, दक्ष जनशक्ति उत्पादनमा ध्यान दिन मुख्यमन्त्री पोखरेलको भनाई। ठाकुर गेवाली महानिरीक्षकमा नियुक्त भएपछि सिसनियामा खुसियाली स्वरूप दीप प्रज्वलन, राप्ती गाउँपालिकाको 2 नम्बर वडा कार्यालय भवनको शिलान्यास। र तुलसीपुर प्रशासन कार्यालय 25 वर्षपछि आफ्नै भवनमा, राउतलाई 18 लाख धरौटीमा छोड्न उच्च अदालतको आदेश।
अब खबर विस्तारमा।
लमही नगरपालिका 5 रातो डाँडामा मृगौला डायलिसिस सेन्टर स्थापना गरिएको छ। गौतम बुद्ध सामुदायिक स्वास्थ्य संस्थाले Rotary Club of Central Butwal र रोटरी क्लब अफ लमहीको आर्थिक सहयोगमा डायलासिस सेन्टर स्थापना भएको हो। 10वटा मेसिनबाट बिरामीहरूको मृगौला डायलिसिस सेवा सुरु गरिएको बताइएको छ। करिब 5 करोडको लागतमा 10वटा मेसिन जडान गरी सुरु गर्न लागि सेन्टरबाट दैनिक 30 जना र 90 जना बिरामीको नियमित डायलिसिस गर्न सकिने रोटरी क्लब अफ लमहीका अध्यक्ष रविलाल आचार्यले जानकारी दिएका छन्। अहिले राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठान र तुलसीपुर प्रादेशिक अस्पतालमा डायलिसिस सेवाको सुविधा रहेको छ। बिरामीले यी अस्पतालबाट सेवा पाउन पालो कुर्नुपर्ने बाध्यता रहेको छ। स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 2वटा, राप्ती प्रादेशिक अस्पतालमा 5वटा मेसिन रहेका छन्। मुख्यमन्त्री शङ्कर पोखरेलले दक्ष जनशक्ति उत्पादन गर्न प्रदेश प्रतिबद्ध रहेको बताएका छन्। लमही सामुदायिक डायलिसिस सेन्टरको बुधबार उद्घाटन गर्दै मुख्यमन्त्री पोखरेलले समग्र विकासको आधार स्वस्थता भएको भन्दै प्रदेश सरकारले योजनाबद्ध काम गरिरहेको बताएका छन्। नेपाल सरकारको मन्त्री परिषदले 27औं प्रहरी महानिरीक्षकका रूपमा ठाकुर प्रसाद गेवालीलाई जिम्मेवारी सुम्पेपछि बुधबार दाङ देउखुरीको राप्ती गाउँपालिका 5 सिसनियामा खुसियाली स्वरूप दीप प्रज्वलन गरिएको छ। राप्ती गाउँपालिका चेम्बर अफ कमर्स र सिसनिया उद्योग वाणिज्य सङ्घको संयुक्त आयोजनामा दीप प्रज्वलन गरिएको हो। सरकारले 27औं आइजिपीका लागि एआइजीबाट सबै अवकाशमा परेकाले डिआइजीबाट एकैचोटि आइजिपीमा गेवालीलाई लगिएको हो। आइजिपीका लागि डिआइजी द्वय ठाकुर गेवाली र तारिणी लम्सालको घम्साघम्सी परे पनि कार्य सम्पादन, मूल्याङ्कन र ज्येष्ठतामा लम्सालभन्दा गेवालीको नै पल्ला भारी देखिएको हो। डिआइजी द्वय 2047 असार 25मा प्रहरी निरीक्षकबाट प्रहरी सेवामा प्रवेश गरेका अधिकृत हुन्। नियमावलीमा भए अनुसार प्रहरी नायब महानिरीक्षक मध्येबाट ज्येष्ठता, कार्यकुशलता, कार्यक्षमता, उत्तरदायित्व वहन गर्न सक्ने क्षमता, नेतृत्व प्रदान गर्न सक्ने कुशलता तथा आफूभन्दा मुनिको प्रहरीलाई प्रोत्साहन र परिचालन गर्न सक्ने सामर्थ्यका आधारमा मन्त्री परिषदले ठाकुर प्रसाद गेवालीलाई प्रहरी महानिरीक्षक पदमा बढुवा गरेको हो। गेवाली राप्ती गाउँपालिका 5 सिसनिया निवासी हुन्। चेम्बरका अध्यक्ष कुमार अधिकारीको अध्यक्षता एवं तेस्रो साना सहरी खानेपानी उपभोक्ता समितिका अध्यक्ष शान्तराज शर्माको प्रमुख आतिथ्यतामा भएको दीप प्रज्वलन कार्यक्रममा बोल्ने वक्ताहरूले एक सच्चा, कर्मठ, लगनशील प्रहरीलाई डिआइजीबाट एकैचोटि आइजिपीमा चयन गरेकाले खुसी व्यक्त गर्दै अब देशमा शान्ति सुरक्षामा थप टेवा पुग्ने विश्वास व्यक्त गरेका थिए। कार्यक्रममा सिसनिया उद्योग वाणिज्य सङ्घका निवर्तमान अध्यक्ष तथा सल्लाहकार पूर्णबहादुर बुढाथोकी, महासचिव ईश्वरी प्रसाद अधिकारी, समाजसेवी तथा बुद्धिजीवी तुलसी प्रसाद गेवाली, नवनियुक्त प्रहरी महानिरीक्षक गेवालीका भिनाजु ईश्वरी प्रसाद पोखरेल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। कार्यक्रमको सञ्चालन चेम्बरका प्रेस संयोजक ओम प्रकाश गुप्ताले गरेका थिए।
गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादव, उपाध्यक्ष शान्ति चौधरी, प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र प्राविधिकहरू समेतको संयुक्त टोलीले बुधबार माध्यमिक विद्यालय पचहियामा निर्माण हुन थालेको भवनको अनुगमन गरेको छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको 64 लाखको बजेटबाट निर्माण हुँदै गरेको दुई तल्लाको 8 कोठे भवनको टोलीले अनुगमन गरेको हो। यसैगरी गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत लालबहादुर योगी र उपाध्यक्ष शान्ति चौधरी सहितको अर्को टोलीले गढवा 7 सेमरीमा रहेको थोपा सिँचाइको तरकारी खेती र गाउँपालिकाले निर्माण गरेको डम्पिङ साइट तथा गढवा बहुमुखी क्याम्पसको समेत अनुगमन गरेको छ। राप्ती गाउँपालिका वडा नम्बर 2 को कार्यालय सञ्चालनका लागि निर्माण सुरु गरिएको वडा कार्यालय भवनको बिहिबार शिलान्यास गरिएको छ। धार्मिक मन्त्र उच्चारणका साथ सुशासन कायम गर्न र नागरिकको सेवाको लागि भवन समयमै सम्पन्न भई सेवा प्रवाहमा सहज होस् भन्ने कामना गर्दै शिलान्यास गरिएको हो। 9 कोठे भूकम्प रहित भवन निर्माणको जग हाल्नु पूर्व राप्ती गाउँपालिकाका अध्यक्ष नुमानन्द सुवेदी तथा वडा नम्बर 2 का वडाध्यक्ष जगतबहादुर थापाले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। करिब 90 लाख लागतमा टेन्डर प्रक्रियामा आरजी निर्माण सेवा प्युठानले निर्माणको जिम्मा पाएको वडा भवन आगामी पुस मसान्तसम्म सम्पन्न गरिसक्ने निर्माण कम्पनीका प्रतिनिधि कमल घरती मगरले जानकारी दिएका छन्। गायक ढाकाराम पौडेलको मलेवा चरी गीत बिहिबार सार्वजनिक भएको छ। श्रीकृष्ण बम मल्लको संगीत सिर्जनामा रहेको गीत बजारमा आएको छ। गीतमा चर्चित गायिका विष्णु माझीको स्वर रहेको छ भने गायक ढाकाराम पौडेलले स्वर दिएका छन्। मलेवा चरीको पुष्प खड्का र शिल्पा पोखरेलले अभिनय गरेको यो गीतको म्युजिक भिडियो ढाकाराम पौडेलको आफ्नै युट्युब च्यानल मार्फत सार्वजनिक गरिएको हो। गढवा स्थित ज्ञानज्योति बोर्डिङ स्कुलको शिलान्यासको जग खन्दा बुद्धको मूर्ति आकारको कछुवा भेटेको भन्दै त्यसलाई 6 महिनासम्म संरक्षण गरी बुधबार काश्यप शोभायात्रासहित गढवा बजार परिक्रमा गरेर विद्यालयको भवन उद्घाटन गरिएको छ। विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रम्भुनाथ चौधरीको अध्यक्षतामा आयोजित कार्यक्रममा गढवा गाउँपालिकाका अध्यक्ष सहजराम यादवले भवनको बोर्ड अनावरण गर्दै उद्घाटन गरेका हुन्। उक्त विद्यालयमा 14 कोठाहरू, स्विमिङ पुल, अपाङ्ग तथा छात्र छात्रा शौचालय र क्यान्डिलको व्यवस्थापन गरेको प्रिन्सिपल दीपक कुमार यादवले जानकारी दिएका छन्। सो अवसरमा एनपेप्सन दाङका उपाध्यक्ष भूमाण्डव केसी, जनता माध्यमिक विद्यालय गढवाका प्रधानाध्यापक रामसुरत यादव, बुद्धज्योति मावि गढवाका सहायक प्रिन्सिपल थानेश्वर नेउपाने, शिक्षाप्रेमी समाजसेवी तेजप्रसाद नेउपाने, प्रतिष्ठा एकाडेमी कालाकाटेका प्रिन्सिपल दीपक पोखरेल लगायतका वक्ताले शुभकामना मन्तव्य व्यक्त गरेका थिए। विद्यालयका शेर सदस्य ऋषि यादवको स्वागत मन्तव्यबाट सुरु भएको कार्यक्रमको सञ्चालन सहायक प्रिन्सिपल रोशन धितालले गरेका थिए। दाङ तुलसीपुर इलाका प्रशासन कार्यालयले स्थापना भएको 25 वर्षपछि आफ्नै भवनबाट सेवा शुभारम्भ गरेको छ। तुलसीपुर 5 राप्ती प्रादेशिक अस्पतालदेखि उत्तरतर्फ रहेको आफ्नै जग्गामा नवनिर्मित सुविधा सम्पन्न नयाँ भवनबाट कार्यालयले सेवा शुभारम्भ गरेको हो। तुलसीपुर 9 दोघरेबाट सेवा दिँदै आएको कार्यालयले बिहिबारदेखि औपचारिक रूपमै तुलसीपुर स्थित आफ्नै भवनबाट सेवा शुभारम्भ गरेको हो। इलाका प्रशासन कार्यालय तुलसीपुर स्थापना भएको 25 वर्षपछि आफ्नै भवनबाट कार्यालय सञ्चालन गरेको हो। र उच्च अदालत तुलसीपुरले बैंकिङ कसुर मुद्दाका आरोपीलाई धरौटीमा छोड्न आदेश दिएको छ। नारायणपुरको देवविकास बैंकको 18 करोड हिनामिना प्रकरणमा न्यायाधीश शालिग्राम कोइरालाको एकल इजलासले घोराही उपमहानगरपालिका 12 हिले खर्क निवासी जीवराज रावतलाई 18 लाख धरौटीमा छाड्न आदेश दिएको हो। हिजो अदालतमा उपस्थित भएका रावतलाई उच्च अदालत तुलसीपुर अन्तर्गत वाणिज्य इजलासको थुनछेक बहसपछि तारेखमा छाड्ने गरी धरौटी माग गरेको अदालतका सुब्बा गोकर्ण ओलीले जानकारी दिएका छन्।
हामी दर्पण खबरको अन्त्यतिर आइसकेका छौँ। खबर सक्नु पूर्व प्रमुख खबर पुनः एकपटक।
लमहीमा मृगौला डायलासिस सेवा सुरु, दक्ष जनशक्ति उत्पादनमा ध्यान दिन मुख्यमन्त्री पोखरेलको भनाई। ठाकुर गेवाली महानिरीक्षकमा नियुक्त भएपछि सिसनियामा खुसियाली स्वरूप दीप प्रज्वलन। राप्ती गाउँपालिकाको 2 नम्बर वडा कार्यालय भवनको शिलान्यास। र तुलसीपुर प्रशासन कार्यालय 25 वर्षपछि आफ्नै भवनमा राउतलाई 18 लाख धरौटीमा छोड्न उच्च अदालतको आदेश।
हवस् त दर्पण खबर अहिलेलाई यति नै। समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै म ओम प्रकाश गुप्तालाई पनि आज्ञा दिनुहोस्। नमस्कार।